यहाँ छोरीको भिडियो आउँदैछ सानोको, यी हेर्नु। मम्मा टिका लगाइदिँदैछु माइसाको, हेर्नु सानोमा आज मदर्स डे स्पेसल। हाँस्यो हाँस्यो मेरो बाबु।
चाहन पुग्यो, अझै खानुभयो भने थपिदिन्छु। दिदी, थोडा देखाउनु न।
आज मदर्स डेको दिन मेरो आमा पनि कतै जिउँदो हुनुहुन्छ भने प्लिज फर्केर आउनु।
खाने रे ग्रेप्स।
बेबी, चक्लेट्स खाइसो न, चक्लेट्स, ग्रेप्स नखाइसो त अमिलो छ।
बजाउ।
छोरीले आमाको सक्सेसमा इन्जोय गर्न सिकोस्, होइन? आमाको सक्सेसमा इन्जोय गर्न सिकोस्। आमा दुखी छ भने त्यसलाई ह्याप्पी बनाउन सिकोस्। अनि छोराछोरीसँग आमालाई दिने टाइम छैन भने आजको टाइम चाहिँ जसरी नै निकालेर टाइम स्पेन्ड गरोस् भनेर राखेको है। होइन कि अरू रेस्ट अफ the दिन चाहिँ हेला गर्ने, आज चाहिँ माया गर्ने, मिठो मिठो खान दिने भन्नको लागि राखेको चाहिँ होइन जस्तो मलाई पर्सनली लाग्छ। यो चाहिँ मेरो मम्माको नामको है। आँसु थामेर बसेको कस्तो मिक्स 1200।
है।
ए होइन मिक्स आमाको लागि है त। दियो चाहिँ बाल्दै मैले मेरो मम्माको लागि। भाग्यमानी हुनु मेरो बच्चा, ज्ञानी हुनु, धेरै पढ्नु। मेरो बाबु खुसी हुन्छ फेरि उसको खुट्टा ढोक्यो भने। वाउ, म पनि खान्छु है त, सरले त खुवाइदिने। वाउ, मेरो छोरीलाई ज्ञानी बनाइदिनु। अब छोरीलाई पूजा गर्न पनि सिकाउनु पर्यो नि, आज मदर्स डे हो भनेर। जिउँदो हुनुहुन्छ र तपाईँ माइतीको समाजको डरले नआएको हो भने प्लिज आउनु, म छु भन्न चाहन्छु। नमस्ते guys and welcome back to Megha KC Official YouTube channel. र आज ह्याप्पी मदर्स डे, सबैजनालाई मदर्स डेको एकदमै धेरै धेरै शुभकामना। र मेरो मम्मा नभए पनि म मम्माको छोरी हुनुहुन्छ, स्कुल छ उसको, उठ छोरी भन्दाखेरि यस्तो छ गर्नु। बेटा, प्लिज गेट अप, उठ न बाबा, किन यसो गर्ने, उठिसो न, सुसु आयो। खोइ त ह्याप्पी मदर्स डे हो आज, ह्याप्पी मदर्स डे मम्मा भन न। गनगन छ उठ्नको लागि यहाँनिर मेरो बाबालाई। राति 12 बजे सुतेको हिजो, मम्माको गाली खाएर त यिनी सुतेको, नभए उठ्नै नमान्ने, यस्तो गनगन छ सानोको।
गुड मर्निङ है। अब
चिया खाएको होइन बहिनीले?
जुरुकै टिपेर लगेर मुख धोइदिएको त बहिनी झाराक जुरुक उठ्दै। चिया खानु पुग्यो, अझै खानुभयो भने थपिदिन्छु। दिदी, थोडा देखाउनु न। मोबाइलले छेक्को कहाँ?
छैन आइरह।
मोबाइलले छेक्को तपाईँको थोपडा।
ए ल, किन?
Happy Mother's Day.
आमा आमा, थोपडा हेर्ने दिन।
अनि मदर्स डे भनेपछि त्यही त होला नि अब।
मुख हेर्ने।
अनुहार हेर्ने, खुवाउने, म आमालाई के के खुवाउने अब, but I don't have a mother, father जे भए पनि होइन, इङ्ग्लिस त डेन्जर छ फेरि मेरो पनि, त्यही हो।
ल, अब बहिनी चिया खाँदैछिन्, स्कुल पुऱ्याउनु
बिहान बिहान होइन, जाराक जुरुक उठाएर एकचोटि टोइलेट लगेर सुसु गराएर अनि मुखमा यसरी पानी भिजाएर यस्तो गरिदिनुपर्छ, उसको सबै निन्द्रा भङ्ग। त्यो पछि माइसा बेबी जिन्दाबाद यसरी चिया खान थालिछिन्।
बेबी, चिया यम्मी।
मुख बिगारी बिगारी। बेबी, अरू चिया खाने माइसा? सासै नफेरी खाइन्।
बन्द गर बहिनीलाई।
मदर्स डे दिदी, mother's day.
Okay, mother's day. हिजो तेल लगाएर सुतेको गाइज। अब मदर्स डेमा चाहिँ
हेर्नु दिदी, कि
स्नान गर्नु राम्रो रे मदर्स डेमा। अब नुहाउन जानु पऱ्यो छोरीको, आज स्कुल अलि लेट हुन्छ जस्तो छ, 10 बज्छ जस्तो छ। नुहाएर छोरीलाई पूजापाठ पनि सिकाउनै पर्यो। मेरो मम्मी नभए पनि मैले नि मम्मीको लागि पूजा एउटा कुनामा गर्नु पर्यो। अनि त्यही भएर अनि अब हामी स्टार्ट गर्छौँ र छोरीलाई पूजा गरेर अनि स्कुल पठाउनु पर्यो पहिला, अनि आएर मदर्स डे सेलिब्रेट गरौँला भन्ने सोच आयो, किनभने ढिलो भइसक्यो, उनी ढिला उठ्छिन् त्यसैले। पापु।
फर्स्ट हाम्रो सरले के, मिस, ए मिस भन्नु आएको दिदी, फर्स्ट हाम्रो नेपाली सरले के भनेको थिए, मदर्स डे।
मनाउने हो नि, कहाँ भोलि बिदा हुन्छ, दैट बिदा छैन अरे। पछि त अनि आएर के गरे थाहा छ? अर्को मिसको पिरियडमा आएर त ल सबैको इच्छा पुरा हुने भयो, भोलि बिदा भनेर यसरी हात उठाउँदो रहेछ।
ओके छ त सलु, ल मेरो छानालाई ह्याप्पी मदर्स डे भन न बाबा।
चा पुगेको छैन उसलाई।
यो गीत सुनेकै रुन मन लाग्छ मलाई। आँसु थामेर बसेको कस्तो खै किन। आमाको महत्त्व चाहिँ जब तपाईँ आमा बन्नुहुन्छ तब चाहिँ थाहा हुँदो रहेछ धेरै। सो आज मदर्स डेको दिन मेरो आमा पनि कतै जिउँदो हुनुहुन्छ भने प्लिज फर्केर आउनु
नरुन
भन्न चाहन्छु यति। त्यही भएर चाहिँ म चाहिँ अब छोरीलाई पूजा गर्न पनि सिकाउनु पऱ्यो नि, आज मदर्स डे हो भनेर बिहान गरेको राम्रो भएको भएर अब सामानहरू केही पनि छैन, चक्लेट्सहरू केही ल्याएको छैन। सो छोरीले चाहिँ अब पूजा गर्न सिकेर जान्छन्, आएर चाहिँ अनि सेलिब्रेट गरौँला भनेर भन्न चाहन्छु। सो त्यही हो, म चाहिँ मेरो आमालाई कतै तपाईँ जिउँदै हुनुहुन्छ भने प्लिज फर्केर आउनु, समाजको डर मान्न पर्दैन, म छु। तपाईँ समाजको डरले नै नआएको हो भने म छु, आउनु, केही पनि हुँदैन। कुरा मिलेन ड्याडीसँग बाबासँग, तपाईँ हिँड्नुभयो घरबाट ठिकै छ, तर म छु। समाजदेखि नडराउनु, तपाईँको माइतीदेखि नडराउनु, म छु। अब त छोरी ठुली भइसक्यो, म छु। तपाईँ जिउँदो हुनुहुन्छ कतै पनि प्लिज फर्केर आउनु। एकचोटि तपाईँको मुख हेर्न चाहन्छु। मसँग तपाईँको फोटो पनि छैन, म कति तडपिन्छु तपाईँको फोटो अनुहार हेर्नलाई। प्लिज आमा, एकचोटि जिउँदो हुनुहुन्छ र तपाईँ माइतीको समाजको डरले नआएको हो भने प्लिज आउनु, म छु भन्न चाहन्छु। ल भगवान्लाई पूजा, ल ए ए ल यहाँ पूजा गर, ल आऊ त। ए पहिला भगवान्लाई पूजा गर्नुपर्छ। ल समात, केही हुन्न। ल यहाँ भगवान्लाई पूजा गर्ने, ल समात। एउटा त बलेन त छोरो, छोड त, छोड त, एउटा बलेन छ फेरि। तिमीलाई ढिलो भयो। ल पूजा गरौँ, आऊ त। ल पूजा गरौँ, घन्टी बजाऊँ है। ल ल ल वाउ, मेरो छोरीलाई ज्ञानी बनाइदिनु, मेरो मम्मीलाई के हेल्दी बनाइदिनु भन, मलाई ज्ञानी बनाइदिनु।
समाउ।
ल जी गर, जी गर, जी जी। ल बस त, यो धुप राखौँ। यसको स्ट्यान्ड पनि भित्र छ, कस्तो छ। ल बाबा घन्टी बजाउ ल है, छिटो यहाँ भगवान्लाई छिटो आऊ त।
बेबी।
पहिला भगवान्को पूजा गरेर अनि मम्माको पूजा गर्नुपर्छ। लौ त, लौ न यहाँ। तिमी पूजा गर्ने कि नाइ भनेको, सिक्ने कि नाइ? ल ए ल बजाउ, बजाउ न यसरी, यसरी।
बजाउ बजाउ बजाइ।
ल बस तिमी, तिम्रो काम छैन, जाऊ। ल छोरीको लागि पनि। त्यहाँ बस ल, ऊ त्यहाँ बस, त्यहाँ बस, यहाँ राख्ने ल। बत्ती पनि बाल्न पाइएन, बत्तीको पनि तेल सकिएर छ ठ्याक्क, फेरि तेलै रहेनछ के धुप बाल्ने। ल बस त बाबा, लगाइदिन्छु के, त्यस्तो आत्ति नै हुँदैन त बेटा। ल ल ममालाई लगाइदेऊ पहिला, आज मम्माको दिन हो त, छोरीले पहिला मम्मालाई लगाइदिनु पर्यो। ल टिका लगाइदेऊ ममालाई। Thank you.
म्युट गरिदेऊ सलु। यो मलाई टिकी लगाइसकिन्। अब म छोरीलाई टिकी लाउँदैछु। छोरीलाई पनि टिकी लाउन मनपर्छ। ज्ञानी हुनु मेरो बच्चा, निरोगी हुनु, राम्ररी क ख गर्नु, फर्स्ट हुनुपर्छ भन्ने छैन, तर तिमी पढेर स्मार्ट हुनु चाहिँ पर्छ है बाबा। हाच भन ल, ममालाई जी गरिदेऊ बाबु, जी गर, जी गर, जी। ओके, ल ल, ममालाई जी गरिदेऊ न त एकचोटि। ल जी गर, यसरी यसरी जी। वा, गुड गर्ल। अब बेबीलाई चाहिँ ल लेफ्ट ह्यान्डले भयो। ल ल, यो लगाइ, यो ममालाई खुवाइदेऊ ल। ए ए अँ, thank you baby. दादालाई खुवाइदिनु रे। ल दादालाई पनि खुवाइदेऊ दादालाई। Wow, yummy. ल अब तिमी खाऊ बेटा, ज्ञानी हुनु। अनि ममा खुट्टा ढोक्न बिर्स्यो, ल्याउ त। भाग्यमानी हुनु मेरो बच्चा, ज्ञानी हुनु, धेरै पढ्नु। मेरो बाबु खुसी हुन्छ फेरि उसको खुट्टा ढोक्यो भने। ल तिमी मलाई लगाइदेऊ न पहिला, बहिनीले त लगाइदिन।
बहिनीले त एउटा टिक्का लगाइदिन्। टिका त कस्तो हाम्रोमा सामान सर्टेज हुँदै गयो।
किन, के सर्टेज भएर?
केरा टिकामा राम्रो हुन्छ नि, अनि टाँसिन्छ।
बहिनीले खाँदै खान्ने, अनि के ल्याउनु त भनेर। र गाइजहरू, अनि अब सल्यान छोरछोरी जस्तै हो, बच्चै हो। यिनीहरूलाई त मैले बच्चै भनेर ट्रिट गर्छु। यिनीहरूले के सोच्छन् थाहा छैन। यिनीहरूले जति दुःख दिए पनि मैले चाहिँ जहिले यिनीहरूलाई के सोचेँ भने यिनीहरू मेरो बच्चै हुन्, आफू बच्चाले दुःख दिँदा पनि सहनुपर्छ भन्ने नै सोचेँ जहिले पनि। यिनीहरूलाई मैले त्यस्तै सोचेको छु है। अब चाहिँ दुःख दियो भने हद हुन्छ बच्चाको पनि सहने, मैले उसलाई भनिसकेको छु। तिमी पढ्छु भन्यौ, आफैले उत्सुकता देखायौ, ठिक छ, तिमी पढ भनेर भर्ना नि गरेको छु। अब तिमीलाई आशीर्वाद चाहिँ त्यही छ कि तिमी राम्ररी पढ्नु, तिमीले मनले चिताएको सबै पुगोस्, सबै पुगोस्। जे जति चिताएको छौ, धेरै स्याड सिरियस नहुनु। केही पऱ्यो भने खुलेर आफ्नो आमालाई जस्तै भन्नु। सक्यो भने अँ हुन्छ सलु भनौँला, नसक्यो भने हुँदैन भनौँला, त्यही हो। ल ल्याऊ, ल ल्याऊ, खाऊ।
के हो?
यस्तरी खाऊ। वाउ, म पनि खान्छु है त, सरले त खुवाइदिने। हेर्ने। कस्तो अमिलो रहेछ 200 रुपियाँ केजीको अङ्गुर पनि। अब चाहिँ छोरीलाई छोड्न जानु पर्यो है।
त्यस्तो गर्नु न अब।
ल भाग्यमानी, टिका लगाएपछि पछि सम्झेछ सलुले है।
नै, म अघि जिउ गर्न आँटेको थिएँ, अनि अङ्गुर मागेर।
भाग्यमानी, तेरो पनि खुट्टाले। छोरै छोरा होइन, छोरी नै हो जे भए पनि। ल।
ल आशीर्वाद देऊ अब तिमी।
ल हिँड बाबा, हिँड।
जाम जाम, हिँड माइसा, घुमी।
ढिलो भयो, ल हिँड बाबा।
स्कुलमा भन्नु न, हजुर रुन्छन् कि। ल गाइज, अब हेर्दै गर्नु। सब मिठाई लिएर जानु पर्यो।
मिक्स 1200।
हुन्छ है।
ए होइन, मिक्स सबै। ट्याक्कै ममा टोक्ला भन्ने त।
मिठाई सिठाई किनेर आइसक्यौँ है। हामीले मिठाई थरीपरीका किनेका छौँ, त्यही पनि 12,000, ए 1200 कति पऱ्यो? 1230 रे थरीपरीको मिठाई मिक्स सबै। औ दिदी अनि कपाल मिलाउँदै हुनुहुन्छ। अब तेल सेल ल्यायौँ, अब बत्ती सत्ती सबै बाल्छौँ, त्यो पछि भात तरकारी सबै पाकिसक्यो, अनि त्यहाँबाट खान्छौँ। त्यही हो, हेर्दै गर्नु। धन्यवाद।
है, हात यसो धोएर आउँछु गाइज। यहाँ छोरीको भिडियो आउँदैछ सानोको, हेर्नु। मम्मा टिका लगाइदिँदैछु माइसाको, हेर्नु सानोमा आज मदर्स डे स्पेसल। हाँस्यो हाँस्यो मेरो बाबु।
अहिले चाहिँ, पहिला सानोमा त यत्रो थिएन, अहिले त स्कुल गइसक्यो।
सानोमा त छोरी म जस्तै रहेछ हौ, कता कता त लाग्दो रहेछ निच्चा हाँस्दाखेरि दाँतहरू। ल मेरो सानो।
ल हात धोएर आउन अनि दियो बालम।
मेरो सानो, ल म हात धोएर दियो बालिदिन्छु।
सानोमा त माइसालाई नि घाममा डढाइ डढाइ काला बनाएको नि, होइन?
गाइस है, अब बत्ती। ऊ मेरो छोरो आयो गाइस, छोरो पज गरिदेऊ न यत्तिकैमा।
यहाँ त क्युट हौ, बच्चाहरू त सानोमै राम्रो हो नि।
यो मेरो माइसाको नामको, यो मेरो माइसाको नामको। अनि माइसाले मलाई बाले कि जान्दिनन् नि त छोरीले, त्यही भएर अहिले स्कुल गएकी छिन् है। ओके, हतार भयो, टिका लगाइदिएर गइहालिन्। अनि यो चाहिँ मेरो मम्माको नामको है, माइसाको मम्मा म, मेरो मम्मा। मेरो मम्मा चाहिँ जहाँ हुनुहुन्छ हेल्दी हुनुहोला अथवा हुनुहुन्न भने पनि
हेल्दी नै रहनु होला।
म छोरी मिसिङ you धेरै मम्मा भनेर भन्न चाहन्छु। यस्तो यस्तो।
सबै धुप बलो दिदी सक्को, त्यो एउटा चाहिँ ठिङरिङ्ग उभिएर बस्छ।
यो यस्तै हो क्या सलु, यो खोइ के हो, जाऊ तिमी लाइटर खोजेर ल्याउ त सलु, जाऊ। यो टिभी चाहिँ यहाँ ठोक्नै बाँकी छ गाइजहरू, यो वालमा ठोक्न बाँकी छ। सो ठोक्ने मान्छे नै नभएर यत्तिकै छ यहाँनिर। सो माइसा बेबीलाई सेक्दै हुनुहुँदो रहेछ माइसा बेबीको ड्याडले यहाँनिर। खै केही सुन्निएन, I mean to say mute गरेको छ साउन्ड चाहिँ, त्यही भएर होला।
दीदी, क्यों हमको ऐसा चीज देख के क्यों मुंह में पानी आता है?
अब मम्माको फोटो चाहिँ छैन, मेरो आमाको फोटो चाहिँ छैन। अब मैले चाहिँ फोटो मैले नै आफैले देखेको छैन है। सो अब यो पहिला आमाको लागि है त। दियो चाहिँ बाल्दै मैले मेरो मम्माको लागि। छोरीले मम्मा भनेर मलाई पनि मम्मा भन्न आयो, आमा आमा। मेरो छोरीलाई मैले आमा भनेको कस्तो मनपर्छ, आमा भन्न सिकाएको, मम्मा भन्छन्। मैले बाबा भन्न सिकाएको थिएँ, ड्याडी भन्छन्। त्यही भएर आजकलको बच्चाहरू एकदमै फरवर्ड हुन्छ नि, यस्तो कुराहरू हामीले सिकाउनै पर्दैन, उनीहरू आफै के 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 भन्छन्। मैले ड्याडी पापा भन्न, मैले पापा बाबा भन्न सिकाएको, उसले के अरे ड्याडी भन्छन्। अब मैले गर्नु के? यो चाहिँ मेरो छोरीले मम्मालाई बालेको है त यो दियो चाहिँ गाइज यस्तो। अनि त्यसपछि मेरो मम्मालाई के मन पर्थ्यो होला है? सायद लड्डु नै मन पर्थ्यो होला। यो मम्मालाई लड्डु, मेरो मम्मालाई चढाउने ठाउँ पनि छैन, सानो भयो, यसमा राखिदिएँ मेरो मम्मालाई। अब माइसाको मम्मा त मै हो, माइसाले त आएर खुवाउँछिन्, खान्छिन् होइन, खुवाउँछिन्। त्योभन्दा अगाडि चाहिँ म आफै टेस्ट गर्न चाहन्छु है त, यो टेस्ट गर्न चाहन्छु। यम्मी। मेरो छोरीको भिडियो प्ले भइरहेको गाइस, एकछिन। मेरो सानो कसरी हेर्दै, साउन्ड अलि ठुलो भयो।
एक्सक्युज मी, म बनाउँछु।
टेर्दैन यो रिमोटले नि मलाई त।
किनकि रिमोट चलाउने म हो नि त घरमा।
टिभी हेर्ने नै तिमी हो।
नाइ।
ओ, मेरो छोरी।
पहिला म मात्रै थिएँ, अहिले माइसा पनि छिन्। ओ नो, नाना लगाइदिँदै हुनुहुन्छ ट्यारी।
त्यही भएर सबैजनालाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु। अनि छोरी आएपछि छोरीसँग थोरै सेलिब्रेट गरौँला। अनि आजको लागि चाहिँ मेरो साइडबाट चाहिँ सबैजनालाई ह्याप्पी मदर्स डे। अनि मदर्स डे हो भनेर मात्रै आमालाई माया गर्ने काम चाहिँ नगर्नु होला। मदर्स डे नभए पनि आमालाई माया गर्नु होला, वृद्धाश्रमसम्म नपुऱ्याउनु होला। बरु एक छाक खाना दिएर खाना दिनै सक्नुहुन्छ हुन्न, सक्नुहुन्न भने नि एक छाक दिएर एक छाक नदिएर आफूसँगै राख्नु होला। त्यो जस्तो न्यानो माया केही पनि हुँदैन भनेर भन्न चाहन्छु। अनि र सँगसँगै सबैजनालाई ह्याप्पी मदर्स डे। अनि मेरो मम्मालाई पनि, मेरो आमालाई पनि धेरै सम्झेको छु। आमा, छोरी मिसिङ you. अघि नै मैले भनिसकेँ, कस्तो रुन मन लाग्यो, भनिहालेँ मैले मेरो कुराहरू। र यही हो, छोरी आउँछिन् अनि छोरीलाई मनपर्ने रोटी बनाएर राखिदिन्छु म आज। उसलाई एकदमै मनपर्छ सुक्खा रोटी। सुक्खा रोटी रुँदै हिँड्न त्यहाँ भन्दै सबैजनालाई happy mother's day. Mother's day आमाको मुख हेर्ने दिनको रमझम, नक्कल, के अरे देखावटी होइन, आमालाई सधैँ माया गर्ने। आजको दिन भनेको के को लागि बनाएको हो भने, आजको दिन मदर्स डे भनेर चाहिँ के को लागि राखेको भनेको छोराछोरीले आमाको सक्सेसमा इन्जोय गर्न सिकोस् होइन, आमाको सक्सेसमा इन्जोय गर्न सिकोस्। आमा दुखी छ भने त्यसलाई ह्याप्पी बनाउन सिकोस्। अनि छोराछोरीसँग आमालाई दिने टाइम छैन भने आजको टाइम चाहिँ जसरी नै निकालेर टाइम स्पेन्ड गरोस् भनेर राखेको है, होइन कि अरू रेस्ट अफ the दिन चाहिँ हेला गर्ने, आज चाहिँ माया गर्ने, मिठो मिठो खान दिने भन्नको लागि राखेको चाहिँ होइन जस्तो मलाई पर्सनली लाग्छ। भन्दै अब छोरीको लागि मिठो पकाउनु पर्यो। छोरीले पकाउनु पर्ने हो, तर म छोरीको लागि पकाउँछु किनभने छोरी सानी छिन् नि त, त्यसैले। ल सलु आऊ।
ल
अब यो ह्यान्डसम भाइले खुवाइदिन्छ। हामी पनि के अरे भावनात्मक नाताले आमा छोरै हो अथवा छोरी हो।
म दिदीलाई के खुवाइदिन चाहन्छु भने
के खुवाइदिन चाहन्छु? जे खुवाइदिन्छौ आज बच्चाले जे खुवाइदिन्छ त्यही खाने हो गाइस। Thank you. यो मलाई देऊ, तिमी के खान चाहन्छौ?
मलाई पनि जे खुवाइदिए नि हुन्छ।
के खुवाइदिन्छु? तिमीले पनि यही खुवाइदिऊ। ह्याप्पी मदर्स डे सलु। सलुको रुवाबासी अघि म रोएँ बिहानभरि, अनि यहाँ बसेर एउटा हिन्दी गीत आयो, म रोएँ, सलु पनि उता कुनामा बसेर रुन थाल्छ। अब फकायो भने त झन् रुन्छ, अनि एकछिन मन हल्का हुन्छ भनेर रुन दिएँ मैले। म चाहिँ यहाँ बसेर रोएँ।
दिदी, बहिनी सुतिन् कि सुतिनन्?
ल अब यता फकाउँदै गर्छिन्, म उता दुध बनाएर आउँछु है साथीहरू।
सुन्नु है कुरा, दुध बनाउने भने कि मेरो सानो चाहिँ सानोमा निदाइहाल्थिन् है गाइज यसरी।
दुध बिस्तारै त खायो त, एकैछिन त सकेन होला नि त।
यसरी बोल्नु पर्थ्यो। ल guys, happy Mother's day.
निन्द्रा आयो।
आज मेघाले के लिएर आइन्, के भन्दैछिन्, के गर्न गइरहेछिन् भनेर तपाईँ एकदम सोचिराख्नु भएको छ होला। मैले चाहिँ सबैजनालाई चाहिँ ट्रान्सकुभर नेपालमा ह्याप्पी मदर्स डे भन्नलाई चाहिँ आएको। आमा खाने औँसीको, आमा खुवाउने औँसी खाने होइन, खुवाउने औँसीको तपाईँहरू सबैजनालाई मेरो साइडबाट एकदमै धेरै एकदमै धेरै शुभकामना भनेर भन्न चाहन्छु। र यही मौकामा चाहिँ के भन्न चाहन्छु भने मैले पनि आमा भएपछि नै एकदमै धेरै कुराहरू सिक्ने, बुझ्ने, आमाको माया के हो भनेर फिल गर्ने मौका पाएँ के। गाइस मेरो छोरी पनि स्कुलबाट आइसकिन् है। स्कुलबाट आएर चाहिँ मेरो छोरी रुँदैछिन्। मेरो छोरीलाई के चित्त बुझेन होइन, के चित्त बुझेन भने अम्ब्रेला मागेको थिइन् स्कुलको दाईको, अनि अम्ब्रेला नदिएको उसलाई चित्त नबुझेर रुँदैछिन्। एउटा ह्याप्पी मदर्स
दिदी खाने रे चक्लेट त्यो मिठाई।
ल ल मिठाई खाने रे बेबीले। सो
मदर्स डे मदर्स डे भन्दै हिँडिछिन्।
अब बेबीसँग जाऊँ है त। सेलिब्रेट गर्दैछिन् स्कुलबाट आएर, मम्मालाई नदिने।
ग्रेप्स खाने रे ग्रेप्स। यो होइन,
बेबी चक्लेट खाइसो न, चक्लेट ग्रेप्स नखाइसो त अमिलो छ।
चक्लेट खाऊ, चक्लेट मिठो छ, खाऊ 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 खाऊ, जुन खाए नि हुन्छ।
खाऊ तिमी खाऊ। गाइज ह्याप्पी मदर्स डे सबैजनालाई। आजको मदर्स डे चाहिँ सिद्धियो र मेरी छोरी पनि यहाँ स्कुलबाट आएर कता हो खै? ए, भुइँमा दादासँग चकचक गर्दैछिन् भुइँमा मरिमरि। मेरी छोरी चाहिँ चकचक जस्तो दादा कपाल कोर्ने रे। बाबा, ह्याप्पी मदर्स डे भन्दिस। Happy mother
Happy
Happy Mother's Day भनिदेऊ। Happy Mother's Day, Happy Mother's Day. No रे, नो रे, नो रे। ल, यति भन्दै love you all, do not forget to subscribe my YouTube channel भनेर भन्न चाहन्छु सबैजनालाई। Love you all, bye.